म स्वागत गर्न चाहन्छु। हामी केही बेरमा नै हाम्रा चलचित्रका मुख्य एक्टर एक्ट्रेसेसहरूलाई यस रेड कार्पेटबाट वक गरेको हेर्न सक्नेछौँ। थोरै बेर हामी प्रतीक्षामा रहनु पर्ने हुन्छ। त्यसको लागि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, केही बेरमा नै हाम्रो यस चलचित्रकी मुख्य नायिका आँचल शर्माजीको प्रवेश हुन्छ। त्यसै गरी हामीमा आज उपस्थित हुँदै हुनुहुन्छ सुरवीर पण्डितज्यू, उहाँलाई पनि स्वागत गर्नुहोला। यहाँलाई स्वागत छ सुरवीर पण्डितज्यू, रविन्द्र खड्का, त्यसै गरी नायिका उषा रजक पनि हामी माझ हुनुहुन्छ। त्यसै गरी सुयांश जोशीज्यूलाई पनि यस रेड कार्पेटमा वार्म welcome गर्न चाहन्छु। सरोज खनाल सर, त्यसै गरी सञ्जय खतिवडा, सम्पूर्णलाई हार्दिक स्वागत छ Grand Red Carpet Premiere of Bar and Badhu. Welcome sir. Aarabi पनि प्रेजेन्ट हुनुहुन्छ यहाँ। लिटल क्युट गर्ल आरबीलाई पनि grand welcome to our Grand Red Carpet Premiere of Bar and Badhu. Ladies and gentlemen, we have musician Sailendra Khanal, Saurabh sir, Surabir Pandit, Ravindra Khadka. Thank you so much, our chief guest. Thank you so much, our esteemed guest for the Grand Red Carpet Premiere of Bar and Badhu. Welcome, sir. Welcome, ma'am. Thank you so much for your graceful presence to the Grand Red Carpet Premiere of Bar and Badhu. It's a pleasure to have all of you here in the event. And I hope you will enjoy the movie. I hope you will love it. Before the presence of our star cast, we have few more honorable, respected guests for Grand Red Carpet Premiere of Bar and Badhu. Please welcome them to the event. Thank you so much. Welcome. All three men in black. I love the trio. Wow. These are the main guys. These are the men of Bar and Badhu.
Choreographer, number 1 choreographer यी हुनुहुन्छ। त्यही भएर मैले अब धेरै टिमको नाम लिनुपर्ने जरुरी छैन भन्छु म। माइक दिइहाल्छु, फिल्म सुरु गरिहाल्नुपर्छ। सबभन्दा पहिला डिरेक्टर मिलन च्याम्सको बारेमा तिनवटा शब्द मात्रै भन्छु म। मिलन च्याम्स भर्सटाइल डिरेक्टर, एकचोटि जोरदार ताली। सबै फिल्म बनाउन सक्ने निर्देशकीय क्षमता त्यो भएको निर्देशक। अर्को कुरा national award winner director Milan Chams. तेस्रो कुरा रेड कार्पेट प्रिमियरलाई यो लेभलमा पुर्याउने रेड कार्पेट प्रिमियरको ट्रेन्ड सेटर मिलन च्याम्स। अबका लागि मिलन च्याम्सको कुरा गर्दाखेरि इन्टरनेसनल प्रोजेक्ट एकदमै छिटो गर्दै हुनुहुन्छ र उहाँले निर्देशन गरेको फिल्म गोर्खा वारियर कोरियन ल्याङ्ग्वेजमा आएको छ। एक्चुअली जोरदार ताली। अबका लागि Milan Chams.
Thank you so much सबैजनालाई एकदमै धेरै धेरै नमस्कार। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यस मञ्चभित्र। मैले सबैजनालाई एकै मुष्टमा नमन गरेँ। पत्रकार साथीहरू उता पनि भनेको थिएँ, यता पनि हुनुहुँदो रहेछ, भनेको मतलब एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। अब हल र हल 1 2 भनेको छ, त्यसमा हजुरहरूले बुझिसक्नु भएको छ, यसलाई छुट्याउन खोजेको होइन, किनकि अलिकति भोल्युम धेरै भएको कारणले गर्दाखेरि र हलको क्यापेसिटीले गर्दाखेरि छुट्याउनु पर्यो। तथापि अहिले माहौल हेर्दाखेरि सबैभन्दा फेभरेट त हर्कुको रहेछ। Thank you so much. तपाईँहरूले पक्कै पनि यो सिनेमालाई मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। हाम्रो सम्पूर्ण टिमले धेरै लामो समय पश्चात मैले एउटा कमर्सियल मुभी, सिनेमा जस्तो सिनेमा मैले सधैँ भन्ने बनाउने कोसिस गरेको छु। पक्कै मनपर्छ होला। Enjoy. Thank you so much.
अब सुरु गर्नुपर्छ।
एन्टरटेनमेन्टको प्याकेज हो वर एण्ड वधु। हेरिसकेपछि यहाँहरू आफैले भनिहाल्नुहुन्छ, फिल्म आफै बोल्छ। अबका लागि वर र वधुको बिचमा त म जानै पर्यो। छोटो कुरा सुनौ, वधुबाटै कुरा सुरु गरौँ। आँचल,
यहाँहरू सबैजना मेरो अग्रज व्यक्तित्वहरू र पत्रकारज्यूहरू र सबैजनालाई thank you for coming. अलिकति नर्भस छु म किरण अङ्कल, अलिकति यस्तो हुन्छ, हुँदो रहेछ यस्तो होइन। हजुर साइडमा भएपछि चाहिँ एनर्जी यति थ्रो गर्नुहुन्छ कि म मेरो एनर्जीलाई ब्यालेन्सै गर्न सक्दिनँ। सो यहाँको लागि र यहाँहरू सम्पूर्ण म पनि आतुर छु फिल्म हेर्नलाई। सो हाम्रो फिल्म इन्जोय गरिदिनु होला र वरवधु एन्टायर टिम लगायत मबाट यहाँहरूले पालिदिनु भएको र हामीलाई साथ माया दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद। Thank you.
आँचलका कुरा सुनौ, सुनिसकेपछि अब विवेकका कुरा।
सर्वप्रथम सबैजनालाई नमस्कार। Thank you so much, यति धेरै माया गरिदिनु भयो तपाईँहरू सबैजनाले, यहाँ आइदिनु भयो। Thank you entire Barbadu टिमबाटै भन्न चाहन्छु म। Thank you so much.
Thank you. अब मैले यो अगाडि उभिएको टिमलाई त चिनाउनु पऱ्यो नि, परेन एकचोटि, त्यसपछि हामी film.
Once more, yes, Aanchalji, we want it from you. Wow, okay. So many confetti all over the red carpet. It really looks like some
हताश भइसक्यो हो कि होइन? अति आदरणीय पूजनीय भगवान रूपी दर्शकहरू, पत्रकार साथीहरू, सहकर्मी साथीहरू, फिल्मका हाम्रो प्यारी बहिनी दिपा, हाम्रो केदार घिमिरे लगायतका थुप्रै देखा जति सबै आदरणीयहरू छन्, सबै पूजनीयहरू। हाम्रो वरवधुले एउटा अत्यन्तै राम्रो कमर्सियल, उहाँ डाइरेक्टर साहबले भने जस्तो सिनेमाभित्र सिनेमा बनाउने कोसिस गरेका छौँ। अत्यन्तै जुझारु, सिनेमा बुझेको, सिनेमा पढेको र सिनेमालाई माया गर्ने र सिनेमाको किडा यही पृथ्वीमा यही फिल्म बनाउन जन्मिनुभएका मेरो प्यारो भाइ मिलन चाम्सले धेरैवटा प्रुफै गरिसक्नु भएको छ। रेलीबेली, गोर्खा वारियर, गोर्खा वारियर त लन्डनको त्यो प्रिमियर गर्ने ठाउँमा हलिउड र बलिउडले क्युमा बस्नुपर्छ, त्यो ठाउँमा हाम्रो नेपाली प्रतिनिधित्व, नेपाली भाषाको फिल्मले चान्स पायो। एकचोटि जोरदार ताली नबजाउने। आज त्यो फिल्मले कोरिया भाषामा डब गरेर अहिले धमाधम युद्ध स्तरमा हाउसफुलका साथ चलिरहेको छ कोरियामा। त्यस्तो मूर्धन्य व्यक्तिले बनाएको यो वर एण्ड वधु फिल्ममा मलाई अनुवादित गर्नुभयो, धेरै धेरै धन्यवाद। मैले कोसिस गरेको छु, कोसिसै गर्ने हो हामी कलाकारहरूले। आँचललाई बहुत हट देखिएको छ, ज्यादै राम्रो देखिएको छ। मेरो विचारले अहिले पनि सलिडै यसो नगर्ने खुट्टा ल, त्यसले गर्दाखेरि अर्की नगर्नु न कान्छु। हाम्रो यो डायलग चाहिँ हिजो पोखरामा मैले किन यो डायलग भने हिजो हामीले यत्तिकै यस्तै सुन्दरी नगर पोखरामा हामीले रेड कार्पेटको ग्रान्ड प्रिमियर सो हामीले हिजो पोखरामा पनि गऱ्यौँ। हिजो बिहान गएर बेलुका 7-8 बजीबाट सो प्रिमियर गरेर सर्वाधिक दर्शक र पत्रकारहरूको एकदमै राम्रो बिहान 7:25 फ्लाइटबाट काठमाडौँ आएर फेरि यहाँ म्यानेजमेन्ट गरिसक्यौँ। यो जुझारु हुन त अब ब्रिटिस आर्मी जस्तो संसारको सबैभन्दा पावरफुल आर्मीमा अन्वित भएर त्यो अनुशासन, त्यो सिस्टममा काम गरिसकेको व्यक्तिले यो म्यानेजमेन्ट गर्नु भनेको त उहाँको लागि मेरो विचारले देब्रे हातको यस्तो होला। तैपनि नेपालमा हाम्रो सर्वाधिक अहिलेको पछिल्लो समय के भन्नु, अहिले विगत 10 वर्षदेखिको अत्यन्तै राम्रो यो फिल्मीको होस्ट गर्नलाई सर्वाधिक चर्चित मेरो प्यारो भाइ हाम्रो चाहिँ भट्टराई भाइले भनेको जस्तै, होइन नरेश किन भने सबै कल भट्टराई भाइ एक्स्ट्रा बन्न खोजेको कि नरेश भाइले भनेको जस्तो उहाँ एउटा सर्वाधिक चर्चित र एकदम क्रिएटिभ र क्रिएसन गर्न सक्ने डाइरेक्टर साहबको रूपमा उहाँ हुनुहुन्छ। उहाँले रेड कार्पेटको विषयमा यो फिल्मको प्रमोसन र फिल्मको प्रिमियरको विषयमा त मैले भन्नै पर्दैन। यो नेपालमा भोलि कसैले गर्यो भने त्यसले जित्ला, होइन आधा दिन्छ, उहाँले नै जित्नु भएको छ, ताली बजाउनुपर्छ एकचोटि। र यो फिल्मले जहाँसम्म लाग्छ दर्शकहरूको मन जित्न सक्छ।
लभ स्टोरी र कमेडीलाई बढी यसले फोकस गरेको छ। सुन्दर सहर संसारका धेरै राम्रा राम्रा सहरहरूमा जस्तो इटली, रोमानिया, फ्रान्समा यस्तो सुटिङ गरेको छ। 50% भने 50% नेपालको सर्वाधिक एकदमै रिच मा चाहिँ यसले छायाङ्कन गरेको छ। पात्रहरूले हिजो फिल्म हेरेको अनुवाद गरेर मैले है फिल्म हेरेको केही सारांश बताइरहेको छु। फिल्मका पात्रहरूले अत्यन्तै न्याय तरिकाले चाहिँ आफ्नो कुशल अभिनय देखाउन सफल हुनुभएको छ भने यसको ब्याकग्राउन्ड पक्षमा हलिउडको पठान, त्यो एनिमलको जसले स्कोर गरेको छ, जसले साउन्ड डिजाइन गरेको छ, त्यस्तो त्यस्तो मूर्धन्य एउटा अत्यन्तै कमर्सियल र प्रोफेसनल मान्छेले गरेको चिजहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। क्यामेरा पक्ष, मेकअप पक्ष, द्वन्द्व पक्ष, सङ्गीत पक्ष सशक्त छ, हेरिरहनु भएको छ। मैले किन यो लामो बोले भने त्यहाँ छुट्नुभन्दा 10 मिनटपछि छुट्नुपर्छ भनेर अघि समय ल्याएँ मैले। यति भन्दै वरवधु हेरेर तपाईँहरूलाई मनमा लागेका कुराहरू आफ्नो फेसबुक र साथीभाइहरूलाई भनिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ लास्टमा जय वरवधु भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद किरण दाईलाई। र यो फिल्मको अर्को एक कलाकार भनेको एमन श्रेष्ठ। एमन आऊ मेरो साथी।
सम्पूर्णलाई हार्दिक स्वागत छ grand red carpet premiere of Var and Vadhu.
र मैले हल वानमा धेरै कुराहरू भनेको थिएँ, सबैको नाम नछुटाइकन सबै भनेको थिएँ।
Welcome sir.
कतिपय मैले यहाँ पनि देखिरहेको छु ती अनुहारहरू जुन अनुहारको नाम मैले उता उद्घोष गरेको थिएँ।
Aarohi पनि प्रेजेन्ट हुनुहुन्छ यहाँ। लिटल क्युट गर्ल आरोहीलाई पनि grand welcome to our grand red carpet premiere of Var and Vadhu.